हाम्रो अब हामी घरबाट यात्रा सुरु भइसक्यो। घरमा अब हामी यसरी आइसक्यौँ है। अब हामी कहाँ जान लाग्यो रे आमा?
लुम्बिनी हुँदै सुब्बा देउराली घुम्दै यो पाल्पा सबै रानी के अरे।
ल ल यसरी अब हामी जाँदैछौँ र यसरी बसेको छन् केटकेटी
बहादुर बा।
सरी सबैजना छौँ। ओ एक्लै एक्लै। ल ल अहिले चाहिँ हामी लुम्बिनी यो पुगिसक्यौँ। लुम्बिनी बस पार्कमा बाहिर गाडी राखेर यसरी अब हामी चाहिँ त्यहाँ नजिकैको होटेलमा चाहिँ खाना खान आइपुगेका छौँ। यसरी हुनुहुन्छ हाम्रो सुपुत्रीहरू, हाम्रो प्यारो कान्छी छोरी, मेरो कान्छी छोरी यसरी हुनुहुन्छ सबैजना। आमा हेलो गरिदिनु आमा। र हामी खाना खान पुगिरहेछौँ। अब बा यता हुनुहुन्छ, मियान यता हुनुहुन्छ, सबैजना यता हुनुहुन्छ, यता सबैजना छौँ। अब हामी हजुर आमा मामु यता हुनुहुन्छ, ल बुनु यता हुनुहुन्छ, फेरि पनि लिजा यता हुनुहुन्छ, फेरि पनि लिस्मा यता हुनुहुन्छ। म चाहिँ यता छु लिस्मासँग। लिस्मा लिजाले त जानेरै कपडा लगाएको रहेछ है यस्तो। ल अब ठिक छ। ल हजुरले पनि के छ हजुरलाई? ए हजुर त सबै जान्नुभएको। ए लुम्बिनीभित्र छिरिसके यसरी यहाँ छौँ अहिले हामी। यसरी ओ लिस्मा फेरि छुट्टै एक्साइटमेन्टमा हुनुहुन्छ। लिस्माको दिदी यहाँ परिराख्नु भएछ गर्मीले। ओ लिस्माको दाई, लिस्माको प्यारो दाई, लिस्माको डल्ले दाई, यो पछाडि डल्ले बुद्धको मूर्ति छ। यसरी म चाहिँ यसरी छु। यो पानीले गर्दा अलिक शीतल आएको है, शीतल हो। त्यो ऊ माछाको लागि, माछा पालनको लागि त्यो यता जाली हाले होला क्या त्यहाँभन्दा यता न। ल अब हामी यसरी छौँ गाइजहरू।
बस्ने ठाउँमा
ओ लिस्मा के छ खबर? लिस्मा कस्तो लाग्यो तिमीलाई?
या भन।
हाम्रो बुद्धको जन्मभूमिमा छौँ यसरी। यो चाहिँ पोखरी, यो मायादेवी मन्दिर यसरी छौँ। धन्नै मोबाइल हराएको, धन्न राखिदिएको रहेछन् मोबाइल। सातो गएको थियो त्यहाँ जुत्ता राख्ने ठाउँमा, जुत्ता राख्ने ठाउँमा ट्याक्कै त्यही रहेछ क्या। अनि त्यो भाइले राख्दो रहेछ यो।
सबैले ओसार समात्थ्यो होला नि।
अनि टक्क यसरी छौँ। बुढीको सातो गएर यहाँ पुरै बल्ल बल्ल सातो आइरहेछ।
घुम्न जाने ठाउँमा अदालत जान्थेँ म
अनि यसरी छु म। मलाई अदालत लान्थ्यो अरे, अदालत के गर्न लान्थ्यो खै थाहा छैन। यही पोखरीमा होइन बुद्धलाई नुहाउने?
पहिला। हो यो पाल छ के।
कस्तो लाग्यो बुद्ध जन्मेको ठाउँ? ओ लिस्मालाई कस्तो लाग्यो बुद्ध जन्मेको ठाउँ? मङ्की, हेलो मङ्की। लिस्मा हजुरलाई थाहा भयो बुद्ध हाम्रो बुद्ध भगवान जन्मेको ठाउँ ऊ यहाँभित्र त्यो घरमा देख्यौ? सिगान किन झारेको त? सिगान पुछ, सिगान पुछ। यसरी छौँ हामी। यो पुरानै रुख होइन, यो त्यही जमानाकै पिपलको रुख। बाँदरले पैसा सहितको ब्याग चाहिँ यसरी लिएर गइसकेको छ माथि है। मस्त बिस्कुट खाइराखेको छ। अब ल अब एकछिनमा बाँदरलाई दिन्छ होला। अब ल अब सकाइसक्यो। ल खाजा चाहिँ सकाइदियो। ए खाजा गाइजहरू खाजा सकाइसक्यो। यसरी रमाइलो भइरहेछ, रमाइलो रमाइलो दामी रमाइलो भइरहेछ यहाँ चाहिँ। यही त हो जिन्दगी। ए बाँदरको जिन्दगी यही त हो। खाऊ खाऊ मजाले खाऊ। अहिले हामी चाहिँ लुम्बिनी क्षेत्रभित्र मेन क्षेत्रभित्र छिरिसक्यौँ, छिरिसकेर हेरेर आइसक्यौँ। यसरी हामी फर्किँदैछौँ है, यसरी फर्किँदैछौँ। यसरी हाम्रो कान्छी छोरीले बोक्ने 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 गरिरहेछ। बाबा यसरी छु, बाबा यसरी छु, बाबाको छोरी, बाबाको बुढी, बाबाको कान्छी छोरी, कान्छी छोरी।
आउन उसलाई झन् इरिटेट बेला। बाबाको कान्छी छोरी।
यसरी छौँ हामी। यसरी डुलिसक्यौँ। यो चाहिँ पार्ट 3 हुन गएको छ। अब हामी विभिन्न ठाउँ घुमेर यसरी अब हामी चाहिँ फर्किँदैछौँ। जस रमाइलो भयो। त्यहाँ भिडभाड लागिरहेछ पुरै।
त्यो के भन्छ बाँदरले एउटा पैसा शुद्धको ब्याग लैदिएर रुखमाथि मस्त बिस्किट खाइरहेछ। ऊ त्यहाँ आउँदैछ अल्बिन, अल्बिन आयो। ल यो चाहिँ हाम्रो जन्म गौतम बुद्धको जन्म स्थल। हामी घरबाट हिँडिसक्यौँ। यसरी हाम्रो लुम्बिनी हुँदै पाल्पा ए के अरे सुपा देउराली पाल्पाको हाम्रो सानो टुर छ, फ्यामिली भिजिट है। यसरी हामी छौँ सबजना। ओइ बन्द ए मुखमा हात नहाल। अनि त्यसपछि यसरी छौँ हामी सबजना। अस्तिको टिकटकबाट अब कतिले चिन्नु भएको छ, उहाँ चाहिँ हाम्रो ठुल्दाईको मितबा मितामा। अनि हाम्रो दाइ दिदी यसरी जोडी जोडी टक्क यसरी बसेको छ। केटाहरू पछाडि छन्, अरू केटाहरू, म चाहिँ यसरी छु। अब फेरि घुम्न जाँदो रहेछन्। ए के के पुरा पैसै पैसा भएका मान्छे भन्नु होला, पैसा धेरै भएर होइन है। फेरि हामी रमाइलो हो बस। हामी यहाँ अहिले गाडीमा छौँ टक्क। कमेन्टहरू त्यस्ता नै आउँछन् के। ल कस्तो लागिरहेछ हजुरहरूलाई कपाल उडाउँदै गाडी गुडाउँदै?
हजुर।
रियान कस्तो भइरहेछ? ल म त खतरा सुतिरहेको थिएँ होइन, एक्कासी बाटो घान्द्राङ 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 गऱ्यो। म त के भएछ, कच्ची बाटो आएछ भनेको त, तर बाटो पिच नै रहेछ होइन। हामी चाहिँ उकालो लगाइरहेछौँ। यो ल हामी पत्थरकोट क्रस भइसकेछौँ होइन। हाम्रो यहाँ जेन एक्स हुनुहुन्छ अगाडि, यहाँ जेन अल्फा छन् है। हाम्रो जेन वाई, जेन एक्स, जेनजीहरू, यहाँ जेनजीहरू पछाडि छ, यहाँ जेन वाईहरू यसरी छ है। ओ जेनजीहरू यसरी पल्टिरहेछ यहाँ। है माया बाट हेर तराईको बाटोमा थियौँ होइन। अहिले अब पहाड आइसक्यो, ऊ पहाड देखिसक्यो, शीतल शीतल लागिसक्यो, लोकल केरा। ल अब यस्तो छ। ल दरबारे डाँडा रे होइन। अब नयाँ ठाउँ आइरहेछौँ हामी। यसै गरी अब हामी बेलुका पुग्छौँ होला हामी माथि कता रे? 6 बजे। 6 बजे। ल अब हामी चाहिँ अब पुग्न लागिसक्यो लगभग लगभग है, धेरै छैन होला, 10-12 किलोमिटर होला। यसरी अब सन्ध्याकालीन भाइब्स आइरहेको छ। अब पुरा हेर त साँझको उज्यालो हेर न, पुरै साँझको एकछिनको उज्यालो कडा देखिरह नि। ल है यसरी छ। अब अँध्यारो अँध्यारो भइरहेछ। अब हामी पुग्छौँ। ओ घाम अस्ताउन लागेको बेलाको साँझ देख्न सकिन्छ हामीले। यसरी छ। अब बजार, कुन बजार आयो यहाँनिर?
अब आएको छु म देउराली।
के छ हौ बजार?
टाढा टाढा टाढा
बजार क्षेत्र भनेको छ है। ए अमराई, अमराई बजार आएछ। यहाँको सायद अलि फेमस बजार होला। यसरी दामी छ, दामी दामी। ल ओहो दाजुले बिचमै बाइक रोकिदिनु भयो। स्कुल रहेछ। टाढा भन्ने ठाउँ आयो। अब लगभग हामी 1200 मिटर हाइटमा आइसक्यो होला होइन। अब अघि त्यहाँ तल 1140 थियो भने चाहिँ माथि लगभग लगभग आयो होला। अहिले हामी ठाडा अर्घाखाँची आयौँ। यो चाहिँ शीतगङ्गा नगरपालिकामा पर्दो रहेछ। ल अब हामी एकछिनपछि हामी गन्तव्य स्थानमा आजको हामी पुग्छौँ देउरालीमा। र भोलि बिहानै हामी त्यहाँ पूजापाठ गरेर हल्का घुमफिर गरेर चाहिँ हामी त्यसपछि झर्छौँ। भोलिको हाम्रो टार्गेट चाहिँ तानसेन हो, पाल्पा तानसेन हो। भोलि त्यहाँ बास बसेर पर्सि त्यहाँ घुमघाम गरेर पर्सि चाहिँ घर फर्किन्छौँ। यसरी अब हामी आइपुग्यौँ। ओ दामी के हो त्यहाँ पुरै यस्तो गुवाला लाइन छ त है, बस्ती पनि कडा छ त,
दामी छ त त्यो पहाडहरू ठाडो रहेछ त। ठाडो ठाडो
पुरै ठाडो ठाडो बाटो रहेछ,
बस्ती जाने डेन्जर बस्ती रहेछ।
बस्ती पनि ठाडा। यो चाहिँ पुराना घरहरू, ल यस्तो हो नि त, पुरानो पुरानो देख्न पाउनु भनेको नै हाम्रो पुस्ता हामी जो पुराना घरहरू देख्न पाउने नै हामी भाग्यमानी नै हो। पुरानोदेखि नयाँसम्म हामी होइन, हामी खुल्ला, हामी जो अब पहाडमा हुर्केको मान्छे, म चाहिँ खुल्ला दिशा के अरे पिसाब गरेदेखिबाट अहिले कमोड पुरा एडभान्स कमोडमा हामीले अहिले पिसाब दिशा गरिरहेको छौँ होइन, त्यो पनि डेन्जर हो।
इभल्युसन सब छ यहाँ।
कतिपय ठाउँहरू यहाँ त अझ पुराना घरहरूमा त अझै पनि टोइलेट छैन होला उस्तै परे। ल हाम्रो ट्राफिक दाजु चाहिँ त्यहाँ उभिएर हामीलाई स्वागत गरिराख्नु भएको छ यसरी। ओ दामी पोखरी रहेछ है यहाँ, के हो पोखरी रहेछ।
पोखरी रहेछ है यहाँ।
ल ठुलै छ त हौ है, होइन पोखरी नै भन्छ यसलाई।
ठुलो ठुलो पोखरी रहेछ, ताल रहेछ यो।
ल यो दामी रहेछ यहाँको चाहिँ।
ठुलो रहेछ।
यो जोस यहाँको नगरपालिकाले उ गरेको होला, अझै विस्तार गरेको होला यसलाई। ल यसरी छ पोखरी चाहिँ ठुलै रहेछ। यसरी ओह्रालो झरिरहेछ। सायद अब यो बस्तीलाई छुवाउँदै जाने भएर होला। अब हाम्रो रोड, नेपालको रोडहरू त्यस्तै हुन्छ नि त, बस्तीलाई छुन पर्यो होइन, सबैलाई छुँदै अनि फेरि उकालो लाग्ने होला सायद। त्यहाँ माथि त होइन, ऊ त्यहाँ माथि देखिरह
होला होला, 10 किलोमिटर।
है। है यत्रो साँघुरो कुनै कुनै ठाउँमा खुल्ला छ, नत्र साँघुरो साँघुरो छ। बस्तीहरू चाहिँ लास्टै छरिएर बसेको बस्ती रहेछ कि माथि। कता कता बत्ती बलेको देखिन्छ। ल है दामी देखियो। ल त्यो सिन चाहिँ सही हो क्या, मलाई मनपर्छ क्या यो चाहिँ।